नमस्कार, TNT टिभीमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले वैशाख 16 गतेबाट काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा चाहिँ निषेधाज्ञाको घोषणा गरेको थियो। हामी 16 गतेबाट निषेधाज्ञा भएसँगै आज निषेधाज्ञाको चौथो दिन हो। चौथो दिनसम्म आइपुग्दाखेरि चाहिँ कोरोना रोकथाम गर्न के के गर्न सकिन्छ अथवा अझै कसरी निषेधाज्ञालाई प्रभावकारी बनाउन सकिन्छ भनेर जिल्ला प्रशासन कार्यालय र सरकारबीच छलफल पनि भइरहेको अवस्था छ। र आज हामी चौथो दिन यति बेला सानेपामा छौँ र सानेपाको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। शनिबार बसेको सीसीएमसीको बैठकले चाहिँ आइतबारबाट अर्थात् आजबाट चाहिँ निषेधाज्ञालाई थप कडाइ गर्ने भनेर भनेको थियो र त्यही अनुसारले अत्यावश्यक बाहेकका सवारी साधनहरू त्यति मात्रामा गुडेका छैनन् र गुडेका सवारी साधनहरूको चेक जाँचमा पनि अलिकति कडाइ पारिएको छ। जो अनावश्यक रूपमा सडकमा निस्किएका सवारी साधनहरूलाई चाहिँ यहाँ होल्ड गरेर राखिरहेको अवस्था छ। निषेधाज्ञाको समयमा पनि सडकमा सवारी साधनहरू चाहिँ एकदम एकदम धेरै मात्रामा गुडेको भएर चाहिँ आज आइतबारबाट थप कडाइका साथ चाहिँ प्रहरीले चेक जाँच अगाडि बढाइरहेको छ र होल्डिङ सेन्टरमा जति पनि सवारी साधनहरू होल्ड गरिएका छन् ती चाहिँ बिना काम बाहिर निस्किएका र परिचय पत्र नभएको भनेर हामीले जानकारी पाएका छौँ।
तपाईँको समस्या बुझेँ, शहीदमा जानुहोस् ट्याक्सी, त्यहाँ ट्याक्सी पाएन भने म तपाईँलाई लिफ्ट मागेर पाउँछु। त्यो ट्याक्सी कारबाही स्वरूप रोकेको ट्याक्सी त्यसमा पठाउनु मिल्दैन। 7 बजीसम्म होल्ड हुन्छ त्यो ट्याक्सी। तपाईँको समस्या बुझ्यो हामीले, तपाईँले गाडी पाउनु भएन, गाडी यता उसमा पाउँछ, ट्याक्सीमा पाउँछ। ट्याक्सीलाई कारबाही स्वरूप 7 बजी रोक्यो हामीले, तपाईँलाई रोक्यो होइन नि सर हामीले।
गाडी व्यवस्थै छैन त हस्पिटल जानु पर्यो।
अर्को यता जानु न, शहीदमा जानु न, यहाँ जति पनि ट्याक्सी पाउँछ क्या।
सर कार्ड लिएर आएपछि जानु पाउँछ होइन?
कुन कार्ड सर?
हाम्रो सिसी क्यामेराको हो क्या। अहिले उहाँले कार्ड नलिआउनु भएको छ कि त्यही भएर अहिले लिएर आउनु भयो।
सिसी क्यामेरा होइन सर, त्यो मिल्दैन। 7 बजीसम्म होल्ड बस्नुपर्छ हजुरले।
अहिले कार्ड लिएर आएपछि जानु मिल्छ भन्नुभएको छ ऊ उहाँ
कसले भने? कुन कहाँको सिसी क्यामेरा हो?
माछा पुछ्रे ब्याङ्कमा काम गरेर आएको
अहिले तपाईँलाई कार्डको याद आउने, पहिला नआउने हुन्छ त।
छुट्टी हो क्या सर, यहाँ माथि हो सर, यहाँ माथि।
हामी यस्तो भयो के, यहाँ सुन्नु न, मेरो कुरो सबै सुन्नु।
सुन्नु न, लकडाउनको बेला कार्ड बोक्नुपर्छ थाहा छैन।
हिजो हामी मजदुरी गर्नु माछा पुछ्रे उठिदियो, मैले आङ्लोको सरलाई भनेर गएको अहिले भर्खर
कति भयो यहाँ होल्ड गरेको? भर्खर हो, 1 घन्टा अझै बस्नु।
है। लकडाउनको उल्लङ्घन गरेर केही त सजाय पाउनु पऱ्यो नि, मैले गरेको मैले पाउनु पर्छ।
उल्लङ्घन गरे होइन सर, उहाँ थानकोटदेखि हाम्रो उहाँ तपाईँ धादिङदेखि सबैले पठाइरहनु भएको।
सुन्नु न, सरहरूको आदेश त यहाँ सेटमा जे भन्यो त्यही भन्थ्यौँ कि हामीले। हाम्रो तपाईँहरूसँग पूर्वाग्रह रिस राग कोही छैन।
होइन, त्यस्तो होइन सर, खाना
जे आदेश आए, जे सरकारले उ गर्यो त्यो कार्यान्वयन गर्ने मात्र हो।
खान त जान दिनु पऱ्यो नि सर, तपाईँहरू पनि बुझ्नु पऱ्यो नि।
हजुर र म के पहिले केही चिनजान थियो र थिएन नि, रिसले त गरे होइन नि, हाम्रो कुनै पूर्वाग्रह भएको छैन।
थिएन, अहिले भर्खर चिन्यो नि। होइन होइन होइन, तपाईँहरूको नि ड्युटी हो होइन।
हजुरहरूले लकडाउनको थोरै पनि उल्लङ्घन गर्यो, त्यसो रूप हामीले उ गर्ने होल्ड गरे है।
हामी त बुझ्यौँ सर होइन, तर
तपाईँ बिरामी हो, सिरियस हो भने हामी छोडिदिन्छौँ, आदेश आउँछ, आदेश पर्छ नै पर्दैन।
हामी बिरामी होइन सर, काम गरेर हिँडे हो। अब खाना
काम गर्ने कस्तो काम हो, कामको मूल्याङ्कन गर्छौँ नि सर हामीले।
सिसी क्यामेरामा काम गरेर हो नि त सर।
अनावश्यक दुःख दिएको छैन नि, अनावश्यक दुःख दिएको छैन नि सर हामीले।
सबैले जहाँ पनि छुट्टी खाना, हामी सिसी क्यामेरामा काम गर्ने हो।
होइन होइन, सुन्नु न, तपाईँ यो कार्ड भयो, तपाईँले कार्ड बोक्नु भएको थिएन, त्यही भएर होल्ड गरेँ, तपाईँलाई निश्चित समयपछि हामी छोड्थ्यौँ है। यदि तपाईँ बिरामी हो, हस्पिटल जानु भएको छ भने हामी छोडेका छौँ, छोडेका पनि छौँ यहाँ हामीले है।
होइन होइन, त्यस्तो होइन, हामी काम गर्न हो।
होइन भने हजुरहरू एकछिन बस्नुहोस्, पाला आउँछ छोडिदिन्छु है। तपाईँलाई छोड्यो भने अरूले विरोध गर्छन्, नियमको त पालना सबैले गर्नु पऱ्यो नि है सर।
आधी घन्टा बस्छ।
हजुरलाई त रोकेकै छैन नि, जानुहोस् न,
मेरो हसको औषधि नखाए जान्छु सर म।
जानुहोस् न त, लिफ्ट मागेर जानुहोस् न।
सर यस्तो बेला प्राइभेटले लिफ्ट दिन्छ,
हामी काहीँ कसैले रोक्यो भने रोकिदिन्छौँ होइन, ट्याक्सी तपाईँ जानु ल, बस्नुहोस् न त्यहाँ।
ल रोकिदिनुहोस्, म जान्छु। ल जुनमा
निषेधाज्ञाको चौथो दिन हामी तपाईँहरूलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानको अवस्था के छ हामी यस विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ र यति बेला हामी कलङ्कीमा आइपुगेका छौँ। कलङ्कीमा पनि अत्यावश्यक बाहेकका सवारी साधनमा रोक लगाएको छ। बिना काम घरबाट बाहिर सडकमा गुडेका सवारी साधनहरूलाई कारबाही गरिएको छ। परिचय पत्रको आधारमा हिन्डुल गर्न पाइरहेको अवस्था भए पनि अनावश्यक रूपमा सडकमा निस्केकाहरूलाई चाहिँ होल्ड गरेर राखिएको अवस्था छ। करिब 2 बजेको आसपाससम्म चाहिँ सडकमा निस्केका 1048 सवारी साधनहरू चाहिँ कारबाहीमा परेको भनेर महानगरीय प्रहरी परिषदले जानकारी पनि दिएको छ। र यति बेला हामी कलङ्कीमा भइरहँदाखेरि चाहिँ प्रहरीले व्यापक रूपमा चेक जाँचहरू बढाएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको प्रयास र कसरी यसलाई चेन ब्रेक गर्न सकिन्छ भनेर जुन सरकारले निषेधाज्ञा गर्ने घोषणा गरेको थियो तथा निर्णय गरेको थियो, त्यो निर्णयलाई कसरी अझै राम्रो रूपमा कार्यान्वयन गर्न सकिन्छ भनेर चाहिँ प्रहरीले आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गरेको हामीले देखिरहेका छौँ। कलङ्कीबाट बाहिरिने र भित्रिने सवारी साधन दुवैमा चाहिँ चेक जाँच गरिरहेको छ। कताबाट आएको, कहाँ जान लागेको अथवा लगायतका प्रश्नहरू सोधिरहेको छ भने आधिकारिक पेपर अथवा आधिकारिक परिचय पत्र छ कि छैन भनेर पनि प्रहरीले चेक जाँच गरिरहेको छ। शनिबार सिसिएमसीको बैठक बसे पछाडि चाहिँ आइतबारबाट निषेधाज्ञालाई अझै थप कडाइ गर्ने भनेर भनिरहेको अवस्थामा चाहिँ सवारी साधनहरूमा चाहिँ कडाइ गरेको हामी देखिरहेका छौँ भने बिना काम पनि घरबाट मानिसहरू चाहिँ बाहिर निस्किरहेको अवस्था छैन। अत्यावश्यक बाहेकका सबै पसलहरू चाहिँ बन्द गरिएका छन्।
दाइ किन अगाडि अगाडि?
होल्डिङमा लगाइरहेको रहेछ, बाटै रहेछ। हजुर, के भन्नु?
निषेधाज्ञाको अवस्था कस्तो छ बाहिर भनेर सडकको दृश्य हामी तपाईँहरूलाई देखाइ नै रहेका छौँ र निषेधाज्ञाको चौथो दिन आज आइतबार सवारी चेक जाँचमा निकै कडाइ गरिएको छ। हामी तपाईँहरूलाई अहिले यति बेला बौरमलको दृश्य देखाइ नै रहेका छौँ र यदि तपाईँहरू पनि बिना कुनै पनि काम बिना घरबाट बाहिर निस्किने सोच्दै हुनुहुन्छ भने सतर्क रहनुहोला, प्रहरी कारबाहीमा पर्न सक्नुहुनेछ। र त्यसै गरी कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले निषेधाज्ञा गरेको छ भने स्वास्थ्यका मापदण्डहरू पालना गर्न पनि सरकार अथवा स्वास्थ्य मन्त्रालयले पटक पटक आग्रह गरिरहेको छ। हामी पनि तपाईँहरूलाई सुरक्षाका सबै मापदण्डहरू पुरा गर्नको लागि अनुरोध गर्दछौँ। मास्कको अनिवार्य प्रयोग गरौँ, साबुन पानीले हात पटक पटक धौँ, सेनिटाइजरको प्रयोग गरौँ र कुनै पनि काम बिना घरबाट बाहिर ननिस्कौँ। हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोस् TNT TV.